आज म तपाईहरुलाई यो नर्सरीमा प्रयोग हुने यो प्लास्टिक, यो छाना छाउने छोप्ने यो प्लास्टिक कहाँ बन्छ, कसरी तयार हुन्छ र यसको तपाई व्यवसाय गर्न चाहनुहुन्छ भने फ्याक्ट्रीको सम्पूर्ण जानकारी म तपाईहरुलाई दिन्छु। बन्नेदेखि लिएर यो पाइने होलसेलमा किन्न, धेरै किन्न, सस्तोमा किन्न पाइने ठाउँदेखि लिएर तपाईहरु यो फ्याक्ट्री मिसिन लगाएर तपाईहरु नै आफै व्यवसाय गर्न चाहनुहुन्छ भने पनि सम्पूर्ण जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। फोन नम्बर, कन्ट्याक्ट नम्बर सबै दिन्छु, म राखिदिन्छु है त।
यो रह्यो यो कुखुराको दाना पानी खुवाउने बनाउने मिसिन, यो भाँडा बनाउने मिसिन, यो खालको भाँडा बन्छ यो मिसिनबाट। यो पनि म तपाईहरुलाई देखाउँछु कसरी बन्छ भनेर, यो सबै देखाउँछु।
आजको यो भिडियो पछि चाहिँ म तपाईहरुलाई प्लास्टिकको झोला कसरी बन्छ त्यो देखाउँछु, त्यो पनि सब्स्क्राइब गरिराख्नु होला हेर्नको लागि। एलडी सिट बनाउने तरिका देखाउँछु। यो दाना हो, यहाँ यो माथिको यो सोलीमा दाना हालिन्छ, यो एलडी को दाना भनिन्छ यसलाई। यो सिलिन्डरबाट तातो भएर त्यो दाना पग्लिएर यो अगाडिको डाईबाट निस्किन्छ। यो सिलिन्डरमा मिसिनले धकालेर, लिक्विडले धकालेर, मोटरले धकालेर, मिसिनले धकालेर यहाँबाट निस्किन्छ। यो तातो हुन्छ, यसमा चाहिँ पन्जा लगाएर यसलाई एउटा ट्युबको आकार दिनुपर्छ। ट्युबको आकार दिएर हावा बाहिर नजाने भएपछि अनि त्यसमा हावा भरेर मिसिनले हावा भरिन्छ र साइज आउँछ। अब ठुलो साइज बनाउनु छ भने धेरै हावा भर्नु पर्यो, अलि सानो साइज बनाउनु छ भने थोरै हावा भर्नु पर्यो। र माथि तान्ने रोलर हुन्छ, यसलाई माथि तान्ने रोलर हुन्छ, यो सिधा माथि यसलाई तान्छ। यो ट्युब भइसकेको छैन अझै। यो पन्जा लगाएर, यो तातोले केही नहुने पन्जा हो है, पोल्दैन, हात पोल्दैन यो पन्जा लगाएपछि। यो पन्जा पनि किन्न पाइन्छ। तपाईहरुलाई म सम्पूर्ण जानकारी दिन्छु, यो कहाँ के पाइन्छ, यो कसरी सुरु गर्ने, मिसिन कहाँबाट ल्याउने, यो सम्पूर्ण जानकारी तपाईहरुलाई दिन्छु। हेर्नुहोला, यो अन्तिमसम्म भिडियो हेर्नुहोला। यो ट्युब जस्तो अब बन्यो, अब यो प्वाल थुनिँदै गयो। यो माथिको रोलरले यसलाई तानिराखेको छ घुमाएर, त्यहाँबाट उताबाट तल झर्छ, यो झर्दैछ झर्दैछ। माथिको रोलर जति स्पिड बढायो त्यति पातलो बन्छ, रोलरको स्पिड कम गर्यो भने बाक्लो हुन्छ। अनि हावा भरिन्छ, त्यो ट्युबमा हावा भरिन्छ। हावाको साइज, हावा धेरै भर्यो भने फुकेर ठुलो साइज हुन्छ र ठुलो साइजको प्लास्टिकको सिट बन्छ। अनि अलि थोरै हावा भयो भने सानो साइजको बन्छ। बाक्लो पातलो बनाउन चाहिँ माथिको रोलर जुन घुमाउनु पर्ने रोलरले तान्ने हो, त्यसलाई फास्ट गर्यो भने पातलो हुन्छ, स्लो गर्यो भने बाक्लो निस्किन्छ। तपाईहरुलाई यो सिट चाहिन्छ भने जस्तो साइजको, जत्रो साइजको, जति मात्रामा चाहिए पनि है, जति मात्रामा भन्नाले 1-2 किलो चाहिँ हुँदैन, 20-30 किलो, 50 किलो, 45 किलो, एक बोरा चाहिँ 45, 40, 45 किलो हो। त्यो तपाईले यहाँ फ्याक्ट्रीबाट सिधै किन्न सक्नुहुन्छ। तपाईहरुलाई म यो दाना हो है, फोन नम्बर म राखिदिन्छु सबै फ्याक्ट्रीको। यो दाना यहाँबाट गएर यो अगाडिबाट त्यो सिलिन्डरबाट पास भएर ट्युब बनेर निस्क्यो। यसमा चाहिने साइजको हावा भरिएको छ, अझै पनि हावा मिलाइन्छ। हावा मिलाएपछि यो तल सिट निस्किन्छ, यसलाई सिट भनिन्छ, एलडी सिट भनिन्छ यसलाई। यो चाहिँ प्राय जसो घर छाउन, टिलेको ठाउँ छाउन, गोठहरू बारीहरूलाई बार्न, त्यो कुखुराहरू बाहिर नजाओस्, कुखुरा कालिज पालेको ठाउँमा बार्न पनि काम लाग्छ। हो, यो मिसिनबाट चाहिँ माथिको स्पिडलाई मिलाइयो, माथिको जुन रोलरको स्पिड छ त्यो स्पिडलाई मिलाइन्छ। यो मिसिनबाट चाहिँ मोटर, यो मोटर कतिको फास्ट गर्ने, यसलाई दाना कतिको फास्ट सार्ने भनेर त्यो मिलाइन्छ। यो प्यानल बेड हो। यो प्यानल बोर्डले चाहिँ यो यहाँ लागेको, यो सिलिन्डरमा लागेको यो हिटरहरू छ, यो सबै हिटरहरू हो, यसलाई कन्ट्रोल गर्छ। चाहिने मात्राको हिटर दिनुपर्छ, त्यो पनि सबै भन्छु म। यो तयार हुँदैछ, सिट तयार भयो, माथिबाट झर्दैछ, आउँदैछ। अब यसलाई पट्याएर रोल गरिन्छ, हेर्नुहोस् है त। अब यसलाई पट्याएर रोल गरिन्छ। यहाँबाट अब बन्न सुरु भयो। यो ट्युब पुरा आकार ट्युबले लियो।
अब यहाँबाट माथि गयो, माथिबाट यो रोलरले तान्दैछ, यो रोलरले तानेर यताबाट निस्किएर यहाँ जम्मा भयो, यहाँ तल जम्मा भयो। अब यसलाई फोल्ड गरेर पट्याएर बोरामा राख्न मिल्ने बनाइन्छ र दुईजना मिलेर पट्याउने हुन्छ। यसमा अर्को छुट्टै मिसिन लगाएर गोलो रोल बनाउन पनि मिल्छ। त्योभन्दा यहाँ यसरी चाहिँ सजिलो, थोरै मात्रामा पनि बेच्न मिल्ने, बोरामा एउटा एउटा बन्डल बन्डल बनाउन मिल्ने भएर यसो गरिन्छ। यसलाई रोलर पनि योभन्दा उतापट्टि अर्को मिसिन छ, योभन्दा ठुलो साइजको बन्ने, यो भन्दा पनि अझै ठुलो साइजको, जत्रो साइजको चाहिए पनि है, तपाईँहरूलाई जत्रो साइजको चाहिए पनि तयार हुन्छ। जति मोटाइको जति बाक्लो भन्नुहुन्छ त्यत्रो तयार हुन्छ। अब यो यहाँ पट्याइँदैछ, यो यसलाई चाहिँ उताबाट झरिरहेछ, एउटै रोल छ है, यो काटिएको छैन, एउटै लामो छ, काटिएको छैन। यो थैलो जस्तो लामो हुन्छ, धोक्रो जस्तो ट्युब हो। अब तपाईँहरूले बुझिहाल्नुभयो, त्यो अगाडिबाट मिसिनबाट निक्लेकोबाटै थाहा भइहाल्छ। अब यसलाई काटियो, यो एक बन्डल तयार भयो, एक बन्डल यसरी तयार भयो। अब यसलाई पट्याएर बाँधेर एउटा बन्डल बनाइन्छ एउटा। यसलाई यो दानाबाट दाना कहाँ पाइन्छ, कति पर्छ, दर्ता कसरी गर्ने, तपाईहरुलाई सम्पूर्ण जानकारी फोन नम्बर दिएको हुन्छु मैले अन्तिममा। त्यो फोन नम्बरमा फोन गर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ। सहयोगै गर्नुपर्छ भने पनि सम्पूर्ण सहयोग पाउनुहुन्छ। तपाईको जमिन भयो भने यो मिसिन लगाउन यसरी अब बोरामा हालियो, यो मिसिन लगाउन दाना साना सबै गरेर यो मिसिन लगाउन धेरै ठुलो लगानी पनि पर्दैन। यस्तो खालको फ्याक्ट्रीको लागि धेरैजना एकदम जनशक्ति पनि धेरै चाहिँदैन, दुई तिनजनाले मजाले चलाउन सकिन्छ। अब यो प्याक भयो। अनि त्यसपछि यसको लागि तपाईहरुले तपाईको आफ्नो जमिन छ भने लोन पनि पाउनुहुन्छ ब्याङ्कबाट। व्यवसाय सुरु गर्नलाई दर्ता गरेर एलसी खोलेर यो इन्डियाबाट मिसिन आउँछ, ग्यारेन्टी हुन्छ मिसिनको। यो वेट गरियो। अब यसमा किलो र यसको साइज 48 इन्च साइज होला, 35 किलो भयो होला मेरो विचारमा। अनि त्यसपछि यसको मोटाइ सबै यसमा लेखिन्छ। अब यसलाई लगेर गोदाम गरिन्छ। गोदाममा लगेर यसलाई यहाँ अहिले चाहिँ यसैको साइडमा, यहाँ मिसिनको फ्याक्ट्रीको साइडमा राखिन्छ। यहाँबाट फेरि गोदाममा जान्छ। गोदामबाट पसल हुँदै पसलबाट उपभोक्ता भेटमा पुग्छ। अब यो तपाईहरुले यो मिसिन लगाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। म नम्बर दिन्छु यहाँ तल। यी यसरी यो सबै प्लास्टिकको यसरी टनेलाहरू लगाउनलाई खेतीबालीको लागि विशेष गरी प्रयोग हुन्छ। यो यस्तो टनेला बन्छ। यो सबै बनाउनको लागि यो प्लास्टिक तपाईँ उत्पादन गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा फोन गर्नुहोस्, अथवा सस्तोमा किन्न चाहनुहुन्छ भने पनि फ्याक्ट्रीको नम्बर छुट्टै छ, फ्याक्ट्रीको नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। यो टनेला हेर्नुहोस्, यो नर्सरीको हो। यो नर्सरीमा चाहिँ माथि छाना लगाइएको छ। यसरी छाना लगाएर पुरै बारबेर पनि गरिन्छ। खेत यसरी तयार गरेर तपाईँको बारी छ भने खेतबारीलाई भाडामा लिएर भए पनि आफ्नै भए पनि यस्तो टनेला बनाउन मिल्छ। यो चाहिँ अरू प्रयोजनमा पनि प्रयोग हुन्छ है। यो नर्सरीमा पनि प्रयोग भइरहेको छ, अरूमा पनि प्रयोग हुन्छ, जस्तो कुर्चीहरू प्याक गर्न, ठुल्ठुलो सामानहरू प्याक गर्न, ढोकाहरू प्याक गर्न बाहिरबाट कभर प्लास्टिकको लागेको हुन्छ नि, हो त्यो तपाईँलाई चाहिने साइजको हुन्छ। हेरिदिनु भयो, धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला है, लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला।